साथीहरू नमस्कार, नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो चाहिँ लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटीको विभिन्न प्रदेशहरूले चाहिँ विभिन्न कार्यक्रमहरूको नतिजा चाहिँ निकाल्ने क्रम जारी रहेको छ। स्वास्थ्यतर्फको र स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ नतिजा निकाल्ने क्रम अहिले जारी रहेको छ। केही प्रदेशहरूले स्वास्थ्यतर्फको पनि पूर्ण शुल्कीय र स्कलरसिपतर्फको नतिजा निकालिरहेका छन् भने केही प्रदेशहरूले चाहिँ स्वास्थ्य बाहेकको कार्यक्रमहरूको चाहिँ नतिजा निकाल्ने क्रम चाहिँ अहिले जारी रहेको छ साथीहरू। र तपाईँले यदि स्वास्थ्यतर्फको फर्म भर्नुभएको थियो भने केही प्रदेशहरूमा चाहिँ फर्म करेक्सनको काम चाहिँ अहिले पनि चलिरहेको छ। तपाईँको चाहिँ फर्म चाहिँ अवस्था कस्तो छ त्यो चेक गर्नुहोला, फर्म एप्रुभ भएको छ कि छैन त्यो चेक गर्नुहोला। यदि रिमार्क्समा केही लेखेर आएको छ भने सोही अनुसार चाहिँ तपाईँले चाहिँ फर्मलाई चाहिँ फेरि सच्याएर पुनः चाहिँ सबमिट गर्न सक्नुहुन्छ र आफ्नो फर्मलाई चाहिँ एप्रुभ गराउन सक्नुहुन्छ। र अब नतिजाको साथीहरूले चाहिँ नतिजा कहिले आउँछ कहिले आउँछ भनेर चाहिँ कमेन्ट गरिरहनु भएको छ। नतिजा अब बिस्तारै 3-4 दिनभित्रमा सबै प्रदेशहरूको नतिजा आउनेछ साथीहरू। आज चाहिँ कुन प्रदेशको नतिजा आएको छ र के को नतिजा आएको छ त्यो आज यस भिडियोमा जान्नेछौँ। र मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभएकाहरूले चाहिँ के के कागजात लिएर कति गतेसम्म चाहिँ भर्ना हुन जानु पर्ने हुन्छ त्यो पनि हामी यस भिडियोमा चर्चा गर्नेछौँ। अब चाहिँ हामी कम्प्युटरको स्क्रिनतर्फ लागेर त्यो सम्पूर्ण कुराहरू चाहिँ जानकारी लिगौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू।
साथीहरू, हामी चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। तपाईँहरूले चाहिँ यो पहिला चाहिँ हामी नोटिस बुझौँ, नोटिसमा के के भनिएको छ। र नतिजा निकाल्ने प्रदेश चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीले चाहिँ आज चाहिँ यो सूचना प्रकाशित गरेको हो। यो सूचना चाहिँ के हो भन्दाखेरि डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीय तर्फको कार्यक्रमहरूको चाहिँ योग्यताक्रम सूची प्रकाशित गरिएको सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यो सूचना प्रकाशित गरिएको छ। यो चाहिँ पूर्ण शुल्कीय तर्फको रहेको छ। सूचना प्रकाशित मिति चाहिँ 2082 5/5 गते चाहिँ यो सूचना प्रकाशित गरिएको छ साथीहरू। र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सान्थिम भक्तपुरको चाहिँ 2082 3/22 गते प्रकाशित सूचना अनुसार चाहिँ यस प्रदेश अन्तर्गतमा रहेका शिक्षालयहरूमा चाहिँ डिप्लोमा प्रमाणपत्र तहको चाहिँ पूर्ण शुल्कीय तर्फ कार्यक्रमहरूमा चाहिँ अध्ययनका लागि अनलाइन मार्फत प्राप्त आवेदनहरू रुजु गरेर चाहिँ प्री डिप्लोमा र डिप्लोमा तह प्रमाणपत्र तहको परीक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ एसएलसी अथवा एसईईको नतिजा प्राप्त अङ्क जिपिएको आधारमा चाहिँ र सामुदायिक तथा संस्थागत विद्यालयको शिक्षालयको अङ्कभारको आधारमा चाहिँ सम्बन्धित शिक्षालयबाट चाहिँ स्वीकृत कार्यक्रम तथा कोटाको मिति 2082 5/5 गतेको निर्णयअनुसार चाहिँ मुख्य उम्मेदवार र वैकल्पिक उम्मेदवार सहितको योग्यता क्रमको सूची र रद्द गरिएका आवेदकहरूको सूची शिक्षालय सूची र शिक्षालयको रूपमा चाहिँ प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभएका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभएका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के गर्नुपर्दछ भन्दाखेरि मिति 2082 5/16 गते, यो मिति चाहिँ नोट गर्नुहोला साथीहरू। तपाईँ यदि मुख्य उम्मेदवारको रूपमा चाहिँ सिफारिस हुनुभयो भने चाहिँ 82 5/16 गते कार्यालय समयभित्र चाहिँ तपाईँको एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको चाहिँ तपाईँले चाहिँ फर्म भर्दाखेरि अन्तिममा प्राप्त गर्ने कार्ड भयो एप्लिकेसन एक्सेप्टेन्स कार्ड। यसै गरी योग्यता क्रमको प्रति भनेको तपाईँको रिजल्टको चाहिँ प्रति, योग्यता क्रम तपाईँ कति योग्यतामा पर्नुभयो त्यो प्रति चाहियो। शैक्षिक योग्यताको प्रमाणपत्र, तपाईँको ग्रेड सिट, मार्कसिट होइन, यसै गरी तपाईँको चाहिँ क्यारेक्टर सर्टिफिकेट त्यो पनि चाहियो। नागरिकता भनेको छ, तपाईँ यदि 16 वर्ष कति सक्नुभएको छ नागरिकता बनाउनु भएको छ भने तपाईँलाई नागरिकता वा जन्मदाताको प्रमाणपत्र भनेको चाहिँ नागरिकता बनेको छैन भने जन्मदाताले पनि काम गर्छ। र छनौट भएको लक्षित वर्गको सकल प्रमाणपत्र भनेको तपाईँ यदि आदिवासी जनजाति मधेसी थारू कोटाहरूमा चाहिँ तपाईँ यस कोटाबाट चाहिँ तपाईँ लक्षित वर्गको कोटाबाट चाहिँ छनौट हुनुभएको छ भने त्यसको चाहिँ ओरिजिनल प्रमाणपत्र चाहियो होइन। यसै गरी पासपोर्ट साइजको फोटोसहित चाहिँ तोकिएको शिक्षालयमा चाहिँ तपाईँ चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ भनेर चाहिँ सूचनामा लेखिएको छ। अब नतिजा कसरी हेर्ने त्यो कुरा गरौँ। नतिजा हेर्नको लागि सजिलै रहेको छ साथीहरू। नतिजा हेर्नको लागि तपाईँ सिटिभिटी टी भनेर टाइप गर्नुभयो भने ctvt.org.np मा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईँहरू स्क्रोल गर्नुभयो भने इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टममा पुग्नुहुन्छ। यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यहाँ देखाइएको छ नतिजा आज प्रकाशित भएको चाहिँ सुदूरपश्चिम प्रदेशको डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीयतर्फको स्वास्थ्यतर्फको कार्यक्रमहरूको हो यो चाहिँ हैन, स्वास्थ्यतर्फको कार्यक्रमहरूको चाहिँ नतिजा प्रकाशित गरेको छ। र यसरी तपाईँले चाहिँ नोटिस हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्दा भयो, यसरी नोटिस हेर्न सक्नुहुन्छ हैन। यसै गरी तपाईँले चाहिँ रिजल्ट हेर्नको लागि चाहिँ यो पिडिएफमा चाहिँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसरी final result for full paying health program रहेको छ, यो 97 पेजको चाहिँ रहेको छ साथीहरू। यसरी यहाँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुन्छ। र योग्यता क्रमको प्रति पनि तपाईँलाई चाहिँ यदि तपाईँ मुख्य उम्मेदवारको रूपमा चाहिँ सिलेक्ट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ योग्यता क्रमको चाहिँ प्रति पनि चाहिन्छ भनेको छ। यसरी चाहिँ तपाईँले चाहिँ यो चाहिँ प्रिन्ट गरेर लानुपर्ने हुन्छ तपाईँ भर्ना हुन जानको लागि। तपाईँले चाहिँ नतिजा के को आधारमा हेर्नु त भन्दा तपाईँ सिम्पल नम्बर हुन्छ एप्लिकेसन एक्सेप्टेन्स कार्डमा, त्यो सिम्पल नम्बर र अनि यसै गरी त्यो तपाईँको नामको आधारमा चाहिँ हुन्छ। अनि यसरी चाहिँ रहेको छ, मङ्गलसेन पोलिटेक्निक इन्स्टिच्युटको रहेको छ, यसरी जनरल मेडिसिनको रहेको छ। यसरी चाहिँ सम्पूर्ण विद्यालयहरूको चाहिँ सम्पूर्ण इन्स्टिच्युटहरूको चाहिँ नतिजा चाहिँ यसरी आएको छ। तपाईँले चाहिँ यसरी चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। र यो त थियो नतिजा कसरी हेर्ने भन्ने कुरा। र तपाईँले चाहिँ सुदूरपश्चिम प्रदेशको मात्र नतिजा हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँ नोटिस बोर्डमा गएर सुदूरपश्चिम प्रदेश टाइप गरिसके पछाडि यहाँ चाहिँ तपाईँले चाहिँ हिजो भाद्र 4 गते चाहिँ डिप्लोमा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्तिको प्रकाशित गरेको थियो भने आज चाहिँ पूर्ण शुल्कीयतर्फको नतिजा प्रकाशित गरेको छ। यसरी चाहिँ तपाईँले चाहिँ नतिजा हेर्न सक्नुहुनेछ। र नतिजा हेर्ने तरिका मैले बताएँ। अब तपाईँले चाहिँ आफैले चाहिँ नतिजा हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।